ऋषिहरूले प्रश्न गर्दै हुनुहुन्छ सूतजी महाराजसँग। ऋषिहरूको पनि यही प्रयत्न हो, कमसेकम हामी जाग्न सकौँ जीवनको रातमा, जीवनका अप्ठ्यारोहरूमा, जीवनका अँध्यारोहरूमा, जीवनको अन्धकारमा कमसेकम जाग्न सकौँ। त्यसैले गुरुलाई छोडेकै छैनन्, हरदम उम्किनै दिँदैनन्, एकपछि अर्को प्रश्न गर्छन्, फेरि अल्झाइहाल्छन्, राखिहाल्छन् नैमिषारण्य क्षेत्रमा। किनकि ऋषिहरूलाई पक्का थाहा छ, हामी गुरुको उपस्थितिमा उठ्न सकेनौँ, जाग्न सकेनौँ भने फेरि जाग्न सक्दैन। त्यसैले ऋषिहरू प्रश्न गर्दछन्, केन व्रतेन सन्तुष्ट शिवो यच्छति तत्सुखम् कुशलः शिवकृत्ये त्वं तस्मात् पृच्छामहे वयम्। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, केन व्रतेन सन्तुष्ट शिवो यच्छति तत्सुखम् कुशलः शिवकृत्ये त्वं तस्मात् पृच्छामहे वयम्। हामीहरू हजुरसँग यो जान्न चाहन्छौँ कि केन व्रतेन सन्तुष्ट, भगवान भोलेनाथ केन व्रतेन सन्तुष्ट, कस्तो खालको व्रतद्वारा सन्तुष्ट बन्नुहुन्छ भनेर सोध्नुहुन्छ। व्रतको कुरा यहाँ सोधिराख्दा व्रत शब्दको अर्थ चाहिँ हुन्छ चरित्र भन्ने। चरित्र भनेको क्यारेक्टर भन्ने। क्यारेक्टर खराब छ भने चाहिँ व्रत गरेर फेरि हुँदैन, किनकि व्रतको अर्थै हो चरित्र भन्ने। वृतु आचरण भन्ने धातुबाट व्रत शब्द बन्छ, जसको अर्थ हुन्छ आचरण भन्ने। आचरण शुद्ध छैन भने जति नै उपासना गरे पनि, शिवरात्रिमा भोक भोकै बसेर भगवान भोलेनाथको आराधना गरे पनि जबसम्म हाम्रो चरित्र, जबसम्म हाम्रो क्यारेक्टर बन्दैन तबसम्म व्रतले काम गर्दैन। किनकि वेदले पनि हात उठाउँछन् त्यस्ता व्यक्तिलाई देखेर, भो हम नहीं कर सकते भाइ, और कोही कर सकता है तो करो। चरित्रहीन नपुनन्ति वेदा, वेदहरू भन्छन् चरित्रहीनलाई त वेदले पनि नपुनन्ति, पवित्र गर्न सक्दैन। वेदमा पनि त्यो सामर्थ्य छैन। तसर्थ सबभन्दा पहिलो शर्त त हामीले के गर्नु पर्यो, चरित्र सुधार्नु पर्यो। चरित्रबाट नै, चरित्रको निर्माणबाट नै हाम्रो जीवनको निर्माण हुन्छ, चरित्र निर्माणबाट नै हाम्रो समाजको निर्माण हुन्छ र चरित्र निर्माणले नै यो राष्ट्रको निर्माण गर्नेछ। तसर्थ चरित्र बडा मूल्यवान चिज हुन्छ अध्यात्ममा। चरित्र र विधि पद्धति नियमलाई उल्लङ्घन गरेर कसैले जान मिल्दैन। त्यसो भएर चरित्र बडा ठुलो कुरा हो। अगाडि नै हामीले सुनिसक्यौँ, सबै भूमिका त अगाडिका कथाहरूले बाँधिसके। एकजना ब्राह्मणका छोरा, शिक्षा चाहिँ थियो, विद्वान थिए, अनि चरित्र नभएको कारणले कसरी उनी सकिएका थिए भन्ने कुरा हामीले अगाडि सुनेका छौँ शिवपुराणभित्रकै कथाहरूद्वारा। तसर्थ शिक्षा र चरित्र भन्ने कुरा एक अर्काका पूरक हुन्। शिक्षा मात्रै भएर पनि हुँदैन, चरित्र छैन भने रावण जस्तो बन्छ। भनिन्छ रावण जस्तो विद्वान अहिलेसम्म जन्मेको थिएन। चरित्र चाहिँ छ तर शिक्षा भएन भने फेरि अन्धो हुन्छ कि, एकदम यही मात्रै सही हठी खालको, वास्तविकताको बोध हुँदैन। त्यसकारण हामीसँग चरित्र पनि चाहियो, सँगै शिक्षा पनि चाहियो। र व्रत भनेको त्यही हो, आचरण शुद्ध हुनु पर्यो, चरित्र राम्रो हुनु पर्यो। चरित्रयुक्त भएको व्यक्तिले पूजा गरेको पूजाको फल मात्रै जति मिल्नुपर्ने त्यति मिल्दछ। त्यसैले ऋषिहरू यहाँ सोध्दछन्, केन व्रतेन सन्तुष्ट, कस्तो व्रतद्वारा सन्तुष्ट हुनुहुन्छ भनेपछि सबभन्दा पहिले त चरित्र ठिक हुन पर्यो, अनि गरौँला उपासनाका कुरा, अनि गरौँला पूजा र पद्धतिका कुरा। पहिलो नम्बर चरित्रको कुरा गर्नु पर्यो। सूतजी भन्नुहुन्छ, यथा भवद्विपृच्छेत तथा पृष्ठं हि वेधसा हरिणा शिवया चैव तथा वै शङ्करं प्रति। ब्रह्माजी महाराजले भगवान शिवलाई नै सोध्नु भएको थियो यो प्रश्न, जुन प्रश्न तपाईहरूले मलाई सोध्दै हुनुहुन्छ भनेर सूतजी भन्नुहुन्छ। ब्रह्माले भगवान शिवसँग सोध्नुभयो, तपाईँलाई कसरी पूजा गर्ने, तपाईँको व्रत कसरी गर्ने, तपाईँको उपासना कसरी गर्ने भनेर भगवान भोलेनाथसँग ब्रह्माजी महाराजले सोध्दछन्। अनि भगवानले पनि तिनै कुरा दोहोऱ्याउनुहुन्छ। व्रतको लागि पहिले चरित्र ठिक गर्नु पर्यो। व्रत नै गर्ने भए चरित्र निर्माण गर्नु पर्यो। चरित्रवान बनेर अनि गरेको पूजा, अनि गरेको प्रार्थना मात्रै त्यहाँसम्म पुग्दछ। रुग्ण बनेर होइन, स्वस्थ बनेर पूजा गर्नुपर्छ। आराधनाको लागि शरीर पनि स्वस्थ चाहिन्छ भन्छ शास्त्रले। त्यसो भन्दा अब रोगी हुनुहुन्छ तपाईँ, बिरामी हुनुहुन्छ भने बडा पीर पर्न सक्छ, तपाईँलाई चोट लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, आघात पर्न सक्छ। तर लेखेको छ शास्त्रमा रोगीको प्रार्थना पनि रुग्ण हुन्छ अरे, रोगयुक्त हुन्छ अरे कि स्वस्थ शरीरबाट मात्रै स्वस्थ प्रार्थना उठ्न सक्छ भन्छ शास्त्रले। शरीर माध्यम खलु धर्म साधय। तसर्थ बुद्धिमानले शरीरो रक्षणोपायम क्रियन्ते हर्निशम बुधाः भनेको बुद्धिमानले के गर्छ? हर्निशम प्रत्येक क्षण के गर्छ? शरीरो रक्षणोपायम, शरीरको के गर्छ? रक्षाको उपाय गर्छ। स्वस्थ शरीर भयो भने मात्रै प्रार्थना पनि स्वस्थ हुन्छ। रोगीले प्रार्थना पनि के गर्छ? प्रभु मेरो रोग चाहिँ जाति होस्, होइन? रोगीको प्रार्थना केवल रोगमै रोकिन्छ। त्यसकारण स्वस्थ भएर प्रार्थना गर्नु पर्यो। स्वस्थ केवल शरीरको मात्रै होइन, मनको पनि स्वस्थता चाहियो। स्वस्थ मनबाटै हुन पर्यो। शरीर माध्यम खलु धर्म साधय शरीरो रक्षणोपायम क्रियन्ते हर्निशम बुधाः। बुधा भनेको बुद्धिमानहरू चाहिँ शरीरो रक्षणोपायम, पहिले चाहिँ शरीरको रक्षाको उपाय गर्छन् अनि त्यस शरीरले आराधना गर्ने। शरीरलाई स्वस्थ बनाउनुको लागि आहार ठिक हुन पर्यो। खाना ठिक भयो भने शरीर ठिक हुन्छ, खाना गडबड भयो शरीर गडबड हुने हो। तपाईँलाई थाहा छ कि छैन, विश्वमा मानिस, तथ्याङ्कले भन्छ विश्वमा मानिस खान नपाएर धेरै मर्दैनन् अरे, खान नजानेर बढी मर्छन्। के चिज कति बेला खाने भनेर नजानेको कारण चाहिँ बढी मान्छेहरू रोगाउँछन् र बढी मान्छे मर्छन्, जति खान नपाएर मर्छन्। त्यसो भन्दा भोकमारीले कम मान्छे मर्छन्, बढी खाएर धेरै मान्छे मर्छन्, तथ्याङ्कले त्यसो भन्छ। तसर्थ आहार शुद्धि सत्व शुद्ध हो र पूजा गर्ने मान्छेको आहार पनि शुद्ध हुनु पर्यो। फेरि व्रत गर्ने मान्छे आहार ठिक भएन भने व्यवहार ठिक हुँदैन, किनकि आहारले हाम्रो मस्तिष्कमा ऊर्जा प्रदान गर्छ, एनर्जी दिन्छ। अनि जस्तो खालको खाना खाएको छ त्यस्तै खालको एनर्जी आउने हो, ऊर्जा आउने हो। धर्म, सभ्यता, संस्कृतिसँग जोडिएका चिजहरू विशिष्ट छन्, एक विशिष्ट अर्थसँग आएका छन्। तर दुरुपयोग गर्दा त जे पनि बिग्रिन्छ। आज शिवरात्रिको पर्व, शिवले त भाङ खाएका थिए होइन, गाँजा खाएको थियो भन्ने यस्तो तर्कहरू पनि आउँछन्। यति ठुलो औषधिहरू हुन् ती चिज। तपाईँले मेडिकल साइन्सको स्टुडेन्ट तपाईँ हो अथवा त्यस फिल्डमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई राम्ररी थाहा छ, 70% भन्दा धेरै औषधिमा गाँजा मिलाएको हुन्छ। गाँजा नमिलेको औषधि हुँदैन। जर्मनमा यो धतुरोको दाना किन्न पर्छ, लगभग लगभग भारू 5500-5600 रुपियाँमा सानो यत्रो प्याकेट पाउँछ। त्यो चाहिँ स्वास्थ्यको लागि खाना भनेर नियमित रूपले खानको लागि त्यसरी किन्छन्, खरिद गर्छन्, खुल्ला रूपले बजारमा पाइन्छ। अब धेरै खायो भने त जे पनि नसा हुन्छ, व्यसन हुन्छ, भात पनि व्यसन हुन्छ है। बढी खायो भने त भात पनि खाइरहनेलाई भात व्यसन हुन्छ कि हुन्न भन्नु त? भात खाइराख्नेलाई आज भात नदिनु त एक छाक अर्थोकै खाएर चलाउँ भाइ तिमीलाई भन्नु त निन्द्रा लाग्दैन रातभरि, केही नमिले नमिले जस्तो भुँडी नै आएन भन्छ। त्यसकारण व्यसनको रूपमा लिँदा त जे पनि व्यसन हुन्छ, खाना पनि व्यसन हो, भोजन पनि व्यसन हो। विषस्य विषम औषधम, यस्तो चिजको खोज गरेको दर्शन हो हाम्रो दर्शन भनेको। विष नै विषको औषधि। तपाईँलाई सर्पले टोक्यो भने औषधि केले गर्छ भन्नु त? के लगाउँछ औषधि थाहा छ? विषै दिइन्छ। शरीरमा सर्पले टोक्यो भने त्यो सर्पको विष मार्नलाई के प्रदान गरिन्छ? विष नै प्रदान गरिन्छ, त्यही बराबरको। त्यही भएर कुन सर्पले टोकेको थाहा नहुन्जेल डाक्टरहरू तपाईँलाई झट्टै औषधि गरिहाल्दैनन्, किनकि त्योभन्दा विषालु विष चाहिँ तपाईँको शरीरमा हालिसक्दा फेरि त्यसले चाहिँ विषको काम गर्छ, विष मार्ने काम गर्दैन। तसर्थ विषस्य विषम औषधम, विष नै विषको औषधि हो।
त्यो खोज हाम्रो दर्शनको खोज हो। भगवान शिव सम्झाउनुहुन्छ अनि ब्रह्मालाई भन्नुहुन्छ, भूरि व्रतानि मे सन्ति भुक्ति मुक्ति प्रदानि च मुख्यानि तत्र ज्ञेयानि दश संख्यानि तानि वै। थुप्रै व्रतहरू छन्। भूरि व्रतानि मे सन्ति भुक्ति मुक्ति प्रदानि, जो भोग र मोक्ष दुवै प्रदान गर्नेवाला छन्। त्यसमा पनि मुख्य व्रत भनेको सोमबारको व्रत भगवान शिवको लागि, चतुर्दशीको व्रत भगवान शिवको लागि, शिवरात्रिको व्रत भगवान शिवलाई प्रसन्न गर्नका निमित्त यस्ता व्रतहरूको विषयमा उल्लेख गर्नुहुन्छ। शिवरात्रिको नाम सुन्ने बित्तिकै ब्रह्माले भन्नुभयो त्यसको चाहिँ महिमा मलाई सुन्न छ, बताउनुहोस्। व्रतेषु तेषु सर्वेषु शैवा भज्या प्रयत्नतः, अनि ती व्रतहरूमा सबै व्रतमा शैवहरूलाई भोजन गराउनु पर्दछ भनेका शिवका भक्तहरूलाई भोजन गराउनु पर्दछ। यहाँ पनि भण्डारा चल्दैछ है, तपाईँले थोरै रकम मात्रै दिनुभयो भने पनि भण्डारा हुन्छ, 5 रुपियाँ दिनुभयो भने पनि हुन्छ, कमसेकम त्यसमा सहभागी तपाईँ बन्नुहुन्छ। 5 रुपियाँको हल्दी किनेर हाल्यो भने सबैलाई पुग्छ होइन, सबैले ग्रहण गर्नुहुन्छ। शिवरात्रि व्रतम हरे, र भगवान शिवको लागि सबैभन्दा श्रेष्ठ व्रत प्रसन्न बन्नुहुन्छ शिवरात्रिको व्रतद्वारा। माघस्य यसिते पक्षे विशिष्टा सती कीर्तिता निशीथ व्यापिनी ग्राह्या हत्या कोटि विनाशिनी। अनेक प्रकारका हत्या हिंसाहरूलाई विनाश गर्नेवाला भगवान शिवको व्रत छ। शिवालय ततो गत्वा पूजायित्वा यथाविधि, र शिवालयमा गएर भगवानको यथाविधि, जस्तो शास्त्रमा विधि उल्लेख गरिएको छ त्यही विधि अनुरूप पूजन गर्नुपर्दछ। देवदेव महादेव नीलकण्ठ नमोस्तुते कर्तुमिच्छाम्यहं देव शिवरात्रि व्रतं तव। अनि प्रार्थना गर्न पर्दछ, देव देव महादेव नीलकण्ठ नमोस्तुते। हे नीलकण्ठ, हे देवादिदेव महादेव, हजुरलाई वन्दन गर्दछु। कर्तुमिच्छाम्यहं, म अब हजुरको आज्ञा लिएर शिवरात्रिको व्रत गर्न चाहन्छु भनेर यसरी प्रार्थना गर्न पर्दछ। गीतैर्वाद्यैस्तथा नृत्यैर्भक्तिभाव समन्वित पूजनं प्रथमे यामे कृत्वा मन्त्रं जपेत् बुध। अनि गीतै वाद्यै तथा नृत्य भक्ति भाव समन्वित, भक्ति भावमा युक्त बनेर गीत वाद्य नृत्यद्वारा चाहिँ आराधना गर्न पर्दछ चारै प्रहरमा। चार प्रहरको दिनरात हुन्छ भनेको चारै याममा, रातका पनि चार प्रहरहरू हुन्छ, प्रथम, द्वितीय, तृतीय र चौथो गरेर चार भागमा रातलाई बाँडिएको छ। ती चारै प्रहरहरूमा प्रत्येक प्रहरमा पूजन गर्ने एक एक प्रहरमा, अनि सङ्कीर्तन गर्ने, गीत भनेका शिवका गुणगानहरू गाउने, अनि वाद्य बजाउने, केही छैन भने कमसेकम ताली बजाउने, अनि नृत्य गर्ने। सङ्गीतमा चाहिँ एकाकार हुन्छ कि हाम्रो, द्वैत रहँदैन, अद्वैत घट्दछ। त्यही भएर सङ्गीतलाई चुनेको। धेरै पुराणहरूमा हेर्नु, प्राय जस्तो पुराणमा सङ्गीतलाई छोडेको छैन, नृत्यलाई, गायनलाई, वाद्यलाई परित्याग गरेको छैन, किनकि सङ्गीतद्वारा जीव र शिवको मिलन हुन्छ। त्यो कृष्णको प्रसङ्गमा पनि गोपिनीहरूसँग भगवान कृष्णले चाहिँ रास रचेको, रास भन टोटल हुन्छ कि नृत्य। र यहाँ पनि गायन वादनको कुरा छ, नृत्यको कुरा उल्लेख छ। गीतैर वाद्यै तथा नृत्य भक्ति भाव, तर भक्ति र भावले समन्वित हुन पर्यो, युक्त हुन पर्यो। अर्थात् नृत्य जहाँ हुन्छ त्यहाँ दुई हुँदैन। चित्रकार हुन्छ नि, आर्ट गर्नेवाला चित्रकार र चित्रलाई अलग गर्न सकिन्छ, दुईजनालाई अलग अलग राख्न सकिन्छ हो। चित्रलाई अलगै राख्यो, चित्रकारलाई अलग अलग, दुईटालाई हेर्न सकिन्छ। नृत्यकार र नृत्यलाई अलगै हेर्न सकिन्छ? नृत्यकार हटाइदियो भने नृत्य पनि के हुन्छ, आफै हट्छ। नृत्य छ त्यसकारण नृत्यकार छ, नृत्यकार छ त्यसकारण नृत्य छ, दुईटा अलग हुँदैन कि त्यहाँनिर। अद्वैत भनेको त्यही हो, दुई हुँदैन, दुई मेटिन्छ, एक हुन्छ। र उद्देश्य शास्त्रको त्यही हो कि दुई मेटियोस्, एक होस्। अहम ब्रह्मास्मि शिवोहम शिवोहमको स्थितिमा जीव पुगौँ, त्यही होइन त लक्ष्य। त्यही भएर नृत्य, वादन, गायन, सङ्गीतको सहारा लिएको, सङ्गीतलाई माध्यम बनाएको।
र सङ्गीतको खोज पनि पूर्वीय दर्शनकै खोज हो। सामवेदबाट सङ्गीतको सृजना भएको छ। सामवेदमा सङ्गीतको पुरा उल्लेख छ। त्यसरी प्रथमं पार्थिवं कृत्वा, अनि प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय, चौथो, चारै प्रहरहरूमा भगवानको पार्थिवको पूजन गर्ने। यदि मन्दिर आसपास छैन भने आफैले पार्थिव शिवलिङ्गको निर्माण गरेर पूजन गर्न सकिन्छ। पुष्पाञ्जलि शिवे दत्त्वा दद्या दानं यथाविधि, अनि जति सकिन्छ यथाविधि दिने, तर श्रद्धाले दिनु पर्यो। धेरै दिन्छ श्रद्धा छैन भने हुन्न। श्रद्धाको बडा ठुलो मूल्य हुन्छ अध्यात्ममा। तपाईँ कति प्रेम भावले कति समर्पित भएर दिनुहुन्छ भन्ने कुराको ठुलो मूल्य हुन्छ यहाँ। कति दिनुहुन्छ भन्ने भन्दा पनि कसरी दिनुहुन्छ भन्ने कुरा बडा मूल्यवान हुन्छ। कति भन्दा पनि कसरी भन्ने कुरा मूल्यवान हुन्छ। गुरुदत्तेन मन्त्रेण पूजयेत् वृषभध्वजम् अन्यथा नाम मात्रेण पूजयेत् वै सदाशिवम्। गुरुले दिएको मन्त्रले आराधना गर्ने। यदि त्यस्तो अवस्था छैन, मन्त्र मिलेको अवस्था होइन भने अन्यथा नाम मात्रेण, भगवान शिवका नाम मात्रैले भए पनि भगवान शिवको आराधना गर्ने। शिव सहस्त्र नामहरू छन्, शिवका जति नाम आउँछन्, वृषभध्वज, चन्द्रशेखर, नीलकण्ठ, महादेव, देव, हर, शङ्कर आदि यस्ता अनेक नामहरू छन्। ती नामहरूद्वारा पूजन गर्ने। त्यो पनि भएन भने ओम नमः शिवाय यस मन्त्रले मात्रै भए पनि पूजन गर्ने। यामे प्राप्ते तृतीय च, यसै गरी तृतीय यामे चतुर्थ सम्प्राप्ते कुर्यात् तस्य विसर्जनम। अनि पूजालाई चतुर्थ याममा प्राप्त भइसकेपछि, सम्पन्न चतुर्थ यामको पूजालाई सम्पन्न गरिसकेपछि अनि पूजालाई पनि विसर्जन गर्ने। शङ्कराय नमस्कृत्य पुष्पाञ्जलिमथाचरेत् प्रार्थयेत् सुस्तुतिं कृत्वा मन्त्रैर्विचक्षणा। यसरी सुन्दर सुन्दर भावहरूद्वारा भगवान शिवको आराधना गर्ने। व्रतस्य कर्णानूनं शिवोहं सर्व दुःखः। भगवान शिवले ब्रह्मालाई भन्नुभयो सबै प्रकारको दुःख नष्ट भएर जाँदछन् जसले दद्मे भुक्तिन्छ मुक्तिन्छ सर्वं वै वाञ्छितं फलम, र इच्छा गरेका सम्पूर्ण फलहरूलाई प्राप्त गर्दछ जसले श्रद्धापूर्वक विश्वासका साथमा आस्थाका साथमा पूर्ण समर्पित भएर आफ्नो समग्रतामा जसले पूजन गर्छ, आराधना गर्दछ भने उसका सारा इच्छाहरू, मनोकामनाहरू, मनोभावनाहरू पूर्ण बनेर जान्छन्। समग्रतामा आराधना गर्दा, पुकार गर्दा, भजन गान गर्दा। आउनु सुन्दर भजन गान गरौँ है पनि भजनको माध्यमले पुकार गरौँ, फेरि अगाडिका प्रसङ्गलाई म जोड्नेछु।